फिल हुन्छ नि, त्यो चाहिँ क्या। त्यसै गरिकन हाम्रो जीवनमा पनि चाहिँ भगवान्लाई पनि के छ, भगवान्ले चाहँदैन कि अला कल कल गर्दै बिल दिए जस्तो होइन, फोन कल आए जस्तो, हजुर तपाईँको छोराको फी बाँकी छ, त्यस्तो भगवान् चाहनुहुन्छ कि डेली बेसिसमा उसले मलाई माया गरोस्। त्यो माया गर्ने विभिन्न माध्यममध्ये एउटा माध्यम चाहिँ भगवान्को नाम हो, जुन कि सबभन्दा गाह्रो दान छ। मान्छेलाई लाखौँ रुपियाँ दिन सजिलो छ तर भगवान्को लागि हरेक दिन दैनिक रूपमा हुन्छ नि 7 मिनट लाएर 10 मिनट लाएर म हरेक दिन भगवान्को नाम जप्छु, त्यो गाह्रो छ। तर भगवान्ले के डिमान्ड गर्नु, यो चाहिँ चाहिन्छ भगवान्लाई। सो कहिलेकाहीँ कसैलाई मन पराउनु भनेको के हो, आफूलाई के मनपर्छ त्यो दिने होइन गिफ्ट, उहाँलाई के मनपर्छ त्यो चाहिँ गर्ने। अनि त्यो चाहिँ कहिले त्यो चाहिँ भगवान् हुन्छ कि मलाई नाम, मेरो नाम। हामीलाई कसैले गुणगान गर्दा कस्तो मनपर्छ मन पर्दैन, अँ प्रभुजी तपाईँ कस्तो राम्रो हुनुहुन्छ होइन, तपाईँको परिवार छ मलाई कस्तो मजा आउँछ नि, तर भगवान्लाई कति मजा आउँछ सोच्नु। जे पनि हाम्रो मनको चित्तको भाव छ नि, हामी भगवान्को अंश भएकोले गर्दाखेरि जुन भगवान्मा स्वभाव छ त्यही स्वभावको माइन्युट माइन्युट रूपमा चाहिँ हाम्रो हृदयमा छ होइन नि। सो त्यो माइन्युट फ्रिडम पनि छ। भगवान् पुरै 100% फ्रिडम, हामी अलिकति फ्रिडम। भगवान् एकदम ह्यान्डसम, हामी अलिकति ह्यान्डसम। भगवान् एकदम संसारको मालिक, हामी एउटा घरको मालिक होइन, एउटा सानो सिम्पल बिजनेसको मालिक। भगवान्सँग एकदम होइन संसारको ज्ञान छ, हामी एउटा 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 विषयमा एउटा पार्टमा गएर पिएचडी गर्छौँ, यति हो नि त। होइन, त्यो बाहेक केही छ छैन नि। तर त्यही भएर त व्यक्तिहरू विभिन्न भावनाले व्यक्तिहरू मन्दिरमा आउँछन् भगवान्को विशेष होइन भक्ति गर्नको लागि, त्यो विशेष अवसर छ। अनि जसरी उहाँले भिडियो लिइरहनु भएको छ नि, यस्तै भिडियो माथिबाट लिइरहेको छ, यो भिडियो चाहिँ देखिन्छ, त्यो भिडियो चाहिँ देखिँदैन। अनेस्टली यति मात्रै होइन, बुझ्नुभयो नि। तर जुन दिन हामी सोच्छौँ नि यसरी मेरो भिडियो भइरहेछ, जुन दिन सोच्छौँ नि हामी सिन्सियर हुन्छ कि म के बोलिरहेको छु, कस्तो व्यवहार गरिरहेको छु, हो कि हाम्रो बानी कस्तो भिडियो देख्नु एकछिन एकछिन है एकछिन भन्नु ध्यान दिएन, तर यदि भिडियो लिइरहेको छैन भने मतलब छैन, झुटो बोलेको छ, गाली गरिरहेको छ, सोच्नुहोस् त माथिबाट कसैले भिडियो लिइरहेको छ, ल तपाईँ झगडा गरेर होइन, अनि भिडियो लिइरहेको छ पुरा एकदम तन्काएर, ए पाउनु त्यहाँ भिडियो लिइरहेको छ, झगडा नगर रुममा जाउँ भनेर भन्छ। तर रुममा पनि के भइरहेछ, प्रकृतिले फोटो खिचिरहेछ। त्यही भएर यमदूतको अर्को नाम के चित्रगुप्त अरे, चित्र गुप्त रूपमा खिच्छ अरे क्या। बुद्धिमान मान्छे के सोच्छ भने मेरो क्यामेरा जति बेला पनि अन छ अरे कि, सुत्दा पनि क्यामेरा अन छ, म सुतिरहेको छु तर मेरो माइन्डमा जुन चेतनामा जुन खेलिरहेको छ कुराहरू त्यो कसै न कसैले रेकर्ड, हरेक रेकर्ड गरिरहेको छ। अनि यो सूक्ष्मतालाई जब हामी लाइफमा बुझ्छौँ, that's called devotee, यसलाई भन्छ भक्त। भक्तले मैले अस्ति क्लासमा भनेको थिएँ, बाहिरी संसारमा परीक्षा हुन्छ 6 महिनामा, सेमेस्टर, वर्षमा इक्जाम हुन्छ, तर भक्तको जीवनमा त छिनछिनमा इक्जाम हुन्छ, छिनछिनमा इक्जाम हुन्छ। अहिले मनमा के खेलिरहेछ, के बोलिरहेछ, कस्तो चलिरहेछ, ठिक छ। भक्तिको सारांश यही हो, एसेन्स यही होइन। र यो मन जहाँ जान खोज्छ, यो मनमा अधिकांश समय चाहिँ भगवान्लाई कसरी कनेक्ट गरेर कार्य गर्ने। जस्तो प्रश्न उठ्छ नि, अर्जुन चाहिँ युद्ध मैदानमा चाहिँ कृष्णसँग त पूजा गरेर त बसिरहेको थिएन, कृष्णले भनेको कुरामा एक्सन गरिरहेको थियो नि। सो भन्न खोजेको हो, कृष्णलाई माया गर्नु भनेको यो होइन कि 24 घन्टा भगवान्लाई अनुहार मात्र देख्ने जप्ने मात्रै होइन कि, त्यो पनि भने होइन। तर भगवान्लाई आशीर्वाद लिएर अनि यो आशीर्वाद लिनु जस्तै हो जप गर्नु, अनि त्यसको दिनचर्या सुरु गर्नु। तर बिजनेस गर्नु भगवान्को लागि अर्जुनले आफ्नो लडाइँ गरे जस्तो, तर पढ्नु चाहिँ आफ्नो लागि, त्यसरी हामी अगाडि बढ्नु, ठिक छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम।
विशेष गरी त्यही हो, मैले अघि नै बताएँ नि। सो मुख्य रूपमा चाहिँ यदि हामीले कसैलाई शास्त्रले भनेको छ असल पिता, असल मित्र, असल गुरु, जुन पनि सम्बन्ध भनौँ, त्यतिखेर जेन्युन हुन्छ, वास्तविक हुन्छ, जब हामी एकअर्कालाई भक्तिमा उत्साह दिन्छ। जब हामी कसैलाई कृष्ण दिन्छौँ भने यो संसारको सबभन्दा ठुलो सम्पत्ति हो। होइन, दिनु र उसलाई भगवान्सँग जोड्नु। त्यही भएर प्रभुपादजीले यही ठुलो सम्पत्ति होइन। एकचोटिको कुरा हो, जब विदेशमा एकजना पत्रकारले सोध्छ नि उहाँलाई, स्वामीजी तपाईँ विदेशमा किन आउनु भएको? अनि उहाँले भन्नुहुन्छ, तिमीहरूले पहिला अङ्ग्रेजले एट्याक गर्दाखेरि सारा चिज लिएर आयो नि त होइन, कोहिनूर बिनूर विशेष घर गहना सबै लिएर आयो, तर सबभन्दा मेन गहना छोडेर आयो, त्यो के? भागवत भक्ति के। आज मैले त्यही गहना फेरि तिमीलाई फर्काउन आएको, ल यो पनि ल्याऊ नि त, जुन तिमीले यो सबै चिज लिएर आयो तर यसले तिमीलाई सन्तुष्टि दिँदैन, यसले झन् के उत्पात मात्र मचाउँछ। तर जब भगवान् भक्तिमा आउँछ त्यसपछि सारा गहनाहरू के हुन्छ, सुशोभा हुन्छ, विशेष महत्त्व आउँछ। जस्तो बताएको छ कि श्रीकृष्णको लीला पनि सेम त्यस्तै छ नि। कृष्ण यति सुन्दर हुनुहुन्छ, कृष्ण जस्तो हामी आफूलाई सिँगारलाई के गर्छौँ, विभिन्न किसिमका वस्तुहरू प्रयोग गर्छौँ नि, हो क्या? तर कृष्ण यति सुन्दर हुनुहुन्छ कि उहाँलाई सिँगार्नलाई प्रयोग गरिँदैन। के हुन्छ, उहाँ यति सुन्दर कि इभन धुलो जुन वृन्दावनमा गाईहरू एकदम पुरा गाईहरू कुदिरहेछ पुरा होइन, कृष्ण अगाडि अगाडि लाखौँ गाई, 9 लाखवटा गाई पछाडि, विश्वास छ धुलो कस्तो उड्छ होला। अनि त्यो धुलो उडेको धुलो चाहिँ कृष्णको निलो अनुहारमा चाहिँ होइन खैरो रङको त्यो धुलो आएपछि झन् सुन्दर देखिन्छ कृष्ण, एकदम झन् ब्युटी के, सबजना एकदम फोटो खिच्न लागि दुनियाँ हुन्छ त्यो भनौँ न हाम्रो भाषामा भन्दाखेरि पुरा एकदम त्यति सुन्दर हुन्छ कृष्ण। र बताएको छ जुन त्यो गहना चाहिँ छुट्टै त्यो बाहिर झ्यालमा देखिँदैन कि, तर जब त्यही गहना होइन जब कृष्णको कानमा पर्दाखेरि ओहो बाबा एकदम गहनाको सौन्दर्यता बढ्छ। त्यसै गरिकन हामीसँग जति पनि भक्ति भौतिक वस्तु विषय वस्तु छ हामीसँग, हाम्रो शरीर छ, धन छ, जे पनि छ, जब कृष्ण बिचमा आउँछ त्यसपछि त्यसको महत्त्व बल्ल टल्किन्छ क्या, न त टल्किँदैन होइन। त्यही भएर बताएको छ वास्तविक सम्पत्ति के हो घरमा हेर्नुहोस् त होइन, घर पनि छ र छोरा छ, कुन सम्पत्ति ठुलो छ? छोरा सबभन्दा ठुलो हो नि त। त्यो चाहिँ भगवान्को लागि सृष्टि छ, तर उहाँलाई भक्त सबभन्दा बढी ठुलो छ। सृष्टिमा आउँछ, कहिले भुइँचालो आउँछ, के के आउँछ, घर टुट्छ, यो टुट्छ, यो बाढी आउँछ, पहिरो आउँछ, तर भगवान्लाई भक्त चाहिँ त्यो भएर बताएको छ कि सेक्रेट यही होइन सर, भक्तसँग जोडिएर, गुरुसँग जोडिएर, एउटा वैष्णवसँग जोडिएर अनि भक्ति अगाडि बढ्नु सेक्रेट हो। विशेष विशेष तपाईँहरूलाई बधाई छ। प्रेम भनेको के हो? आन्तरिक, सेल्फलेस, अनमोटिभेटेड, कन्टिन्युस सम्बन्ध हो। अनि that's called भक्ति। सो भगवान्ले आफ्नो चरित्रबाट सिकाएर चाहिँ यदि भगवान्ले पनि के जाने त्यो गरिबको घरमा खानु जा यसो गर्नु खानु ध्यान सक्दैन। तर यसको मतलब यो होइन कि खालि भगवान् दरिद्रको मात्रै हेर्नुहुन्छ, भगवान् फेरि द्वारिकामा फेरि आफ्नो 56 होइन 108 भोग खानुहुन्छ, तर त्यहाँ प्रेमले मेल खानुहुन्छ क्या। यदि प्रेम छैन भने, यो इन्ग्रेडियन्ट्स भएन भने सारा हलुवा बनाइयो, हलुवामा के के हुन्छ, काजु हाल्यो, किसमिस हाल्यो, घिउले घिउमा भुट्यो, लास्ट यति बालुवा हालिदिनुहोस् मात्रै, बोल्दाखेरि दाँत किरकिराइसक्यो होइन, होइन त्यस्तो हुँदैन क्या। त्यो भाव यदि छैन भने सारा चिज तयारी गरियो, लास्टमा यति अलिकति बालुवा हालिदियो, बास खतम, यति पनि खान सक्दैन मान्छे, खान सक्छ? त्यो भावना भनेको के हो? अनि त्यो भावनाले भगवान्ले कृष्ण सिकाइदिनु भएको छ। अनि आफ्नो जीवनबाट, आफ्नो व्यवहारबाट कि हामी पनि परिवारमा बस्दा, समाजमा बस्दा यो फिलिङ्सलाई बस्नुपर्छ। त्यो आजकल के छ, सबै डिमान्डिङ नेचर छ नि, भौतिकतालाई बढी प्रायोरिटी दिन्छ, प्रेम सम्बन्ध मुख्य। बच्चा पनि त्यस्तै, गार्जियन पनि के सोध्छ कि ल मैले यसलाई यो चिज दिएँ भने अनि यो खुसी हुन्छ नि, तर खुसी हुँदैन नि। मेन सन्तुष्टि त आत्माबाट आउँछ होइन। भन्छ नि के अरे सुखी र खुसी भनेर एकजना भक्तले, खुसी भनेको चाहिँ बाहिरको सामानबाट आउने, सुखी भनेको चाहिँ सन्तुष्टि हृदयबाट आउने। त्यसको लागि यस्तै किसिमको भनेको स्काई is the limit हो क्या। कति जस्तो कसैलाई माया गर्नु पऱ्यो, तर भनौँ माया गर्नु भनेको साडी नै किन्नु पऱ्यो, कतिको किन्न सकिन्छ तपाईँले? लिमिट छ, लिमिट छ भनौँ न। तपाईँलाई मन लाग्यो होइन, ल बजारमा 50,000को पाइन्छ अरे होइन, 5,000 पनि पाइन्छ होइन। तर कुनै कुनै त्यो के अरे मैले एउटा देखाएको थिएँ, हलिउडको त्यो कपडाहरू त बाबा 1 करोडको पनि कपडा पाइन्छ। अब त्यसको सीमै छैन क्या, माया कति गर्ने भन्ने सीमा त छैन नि होइन। अब त्यसमा डायमन्डहरूको गोल्डन के एम्ब्रोइडरी गर्ने कि के गर्ने होइन। तर त्यो भएर आफ्नो लेभलको प्रेम भनेपछि लिमिटलेस छ क्या। र प्रभुपादजीले यसलाई भनेको भक्ति भनेको। अनि भगवान्सँग जब हामी यस्तो भाव हुन्छ परिवारमा अटोमेटिक। अनि गुरुको एउटा कर्तव्य यो छ कि तपाईँलाई इन्सपायर गर्ने क्या होइन, तपाईँलाई इन्सपायर गर्ने, मनले मान्नेको सेवा गर्ने। हाम्रो मनको नेचर कस्तो हुन्छ भन्दाखेरि हामी आफ्नो लागि कति गर्न तयार हुन्छ किन जब सामान किन्न जान्छ, केही गर्न जान्छ, कति कुन ब्रान्डको किन्छ सोच्नु, आफ्नो खल्तीमा भएको बेस्ट बेस्ट सिटीको बेस्ट बेस्ट क्वालिटी लिन्छ नि लिन्छ। अनि अरू एकजना भक्त जुन दिन तपाईँले आफ्नो घरलाई मन्दिरलाई घर मान्नुहुन्छ, यसो घरमा मनले भन्छ नि ओहो यस्तो खालको सोफा भइदिए हुन्थ्यो कि, त्यहाँनिर होइन यस्तो खालको एलसिडी स्क्रिन भएको भए हुन्थ्यो कि, अथवा हुन्छ नि यस्तो किसिमको मैले कपडा हुन्थ्यो नि, ठ्याक्कै जुन दिन हृदयमा तपाईँलाई फिल हुन्छ हे भगवान् कार्पेट है अलिकति यस्तो भइरहेको हुन्थ्यो कि, अथवा भगवान्को चाहिँ के भन्छ, you think about like that. अनि त्यो लेभल अफ एक्सट्रिमनेस भनेको तपाईँको प्रेम स्टार्ट भइसक्यो। अनि भनेको बुझ्नु भयो नि, हुन्छ कि मैले तपाईँलाई पाएँ, ठिक छ, घरको सबभन्दा माथि भगवान्लाई राख्नु भएको छ, यो भनेको मेरो बस भयो क्या। कति ठाउँमा सिँढीको तल हालिरहेको हुन्छ, कुनामा यस्तो बिजोग लाग्ने क्या त्यहाँ अप्ठ्यारो क्या। तर तपाईँको घरमा गएँ एकदम मलाई खुसी लाग्यो। तर त्यही गरौँ त, के के गर्ने एनिभर्सरीमा विशेष एक माला आधाबाट गर्ने, यो विशेष योगदान तपाईँको माताजीको लागि होइन। होइन, मैले भनेको बेस्ट गिफ्ट के दिने त? बेस्ट गिफ्ट यो कि तपाईँ एक राउन्ड गर्नुहोस्, किनकि एक राउन्डले गर्दा पछि तपाईँलाई होइन यो विशेष सम्बन्धलाई मेन गर्छ, ठिक छ, त्यो गर्नु। अनि गीता दान पनि ट्राई गर्नुहोस्, कति गर्न सकिन्छ तपाईँले, प्रभुजी डिसाइड गर्नु कति गर्ने लगानी कति सकिन्छ। जस्तो जेनरली हाम्रो एक कार्टुनको चाहिँ तपाईँ कति पर्न आउँछ, 8,400 पर्छ एक कार्टुनको। सो केही न केही भगवान्को लागि कन्ट्रिब्युट कति गर्ने, कति कार्टुन गर्ने भगवान्को हुन्छ। यो चाहिँ भीष्म पञ्चकको अन्तिम दिनमा हामी गर्छौँ, भन्दा आज गर्दा नि हुन्छ, हामी कार्टुन ल्याएको छ तपाईँको नौबाट भनेर आज गरिदिन्छौँ। तर हामी सबै भीष्म पञ्चक 10 डेजबाट स्टार्ट गरौँ न, स्टार्ट।
मेरा गुर पूरा सुखदाता, मेरा गुर पूरा सुखदाता, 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 मेरा गुर पूरा सुखदाता, मेरा गुर पूरा सुखदाता। करण कारण समरथ सुआमी, करण कारण समरथ सुआमी, करण कारण समरथ सुआमी, पूਰਨ पुरख विधाता, पूਰਨ पुरख विधाता, मेरा गुर पूरा सुखदाता, मेरा गुर पूरा सुखदाता, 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 मेरा गुर पूरा सुखदाता, मेरा गुर पूरा सुखदाता। सिमर सिमर गुर सतगुर अपना, सिमर सिमर गुर सतगुर अपना, सिमर सिमर गुर सतगुर अपना, सगला दुख मिटाया, सगला दुख मिटाया, सगला दुख मिटाया। ताप रोग गए गुर बचनी, ताप रोग गए गुर बचनी, ताप रोग गए गुर बचनी, मन इच्छे फल पाया, मन इच्छे फल पाया, मन इच्छे फल पाया, मन इच्छे फल पाया। मेरा गुर पूरा सुखदाता, मेरा गुर पूरा सुखदाता, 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 सुखदाता।